हामी दुई समूह नै भन्दा फरक परेन। हाम्रो 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसीजीको एउटा समिति र अर्को समिति महेश श्रेष्ठज्यूको गत मे महिनाबाट निर्वाचित समिति, जसलाई हामीले एकताको अधिवेशन भन्छौँ। यो दुइटै समिति फेरि सर्वोच्च अदालतले दुवैलाई मान्यता दिएको, एउटै कोर्टको फैसला भए पनि समानान्तर रूपमा हामी चाहिँ काम गर्दै थियौँ। र हामी विभाजित हुँदाखेरि हामीलाई हेर्ने दृष्टिकोण नेपाल सरकारको, नेपालको मिडियाको, आम गैर आवासीय नेपालीहरूको दृष्टिकोण त्यति राम्रो थिएन र हाम्रो माथि केन्द्रमा विभाजन हुँदाखेरि त्यसको प्रभाव हाम्रो राष्ट्रिय समन्वय परिषदमा परेको स्थिति चाहिँ थियो। र हामीले त्यहाँ बाहिर आम गैर आवासीय नेपालीहरूबाट नि मिल्ने किसिमको चाहिँ प्रेसर थियो। र वास्तवमा महेशजी इलेक्ट भएर आउँदै गर्दादेखि हामी यो एकताको सम्भावनाको बारे हामी खोजी गर्दै थियौँ। सौभाग्यवश हामीलाई यो जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि हामीले निर्धारित गरेको जुन अधिवेशन अक्टोबरमा थियो, यसलाई सारेर हेरौँ नि त, अझ एकताको खोजी गरौँ भने हामी अलिक घनीभूत रूपमा छलफल गऱ्यौँ र नोभेम्बरमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग को सामुन्ने हामीले एउटा सम्झौता गऱ्यौँ कि दुवै पक्षलाई मिलाएर 6 महिनाभित्र बृहत एकताको अधिवेशन गर्ने जुन प्रण प्रतिबद्धता गरेका छौँ, त्यही अनुरूप नै हामीले विभिन्न दुई समूह, समूहभित्र पनि फेरि उपसमूह सबैलाई मिलाएर सबैको उपस्थितिमा र यो कार्य समितिमा सबै पक्षको प्रतिनिधित्व हुने गरी मेरो नेतृत्वमा कार्य समिति चाहिँ बनेको चाहिँ छ। र हामीलाई अब अहिले नेपालको परिस्थिति र हामी आफैमा पनि नेतृत्वको हिसाबले पनि म फरक धारको नेतृत्व भन्न रुचाउँछु, किनभने अहिले 23 वर्षको इतिहासमा एकाडेमिक क्षेत्रको मान्छे कसैले नेतृत्व गरेको थिएन होइन। र म आफै पनि कुनै पार्टीमा पार्टी पोलिटिक्समा नलागेको, कुनै पार्टीसँग एफिलिएट नभए हुनाले एनआरएनमा पनि अलिकति परिवर्तन भएको छ स्थिति चाहिँ छ। हामी राइट टाइममा यो एकता भयो जस्तो चाहिँ मलाई लाग्छ। वास्तवमा मेरो एउटा क्याम्पेनै थियो, एनआरएनलाई यो 3P मुक्त बनाउनुपर्छ। पी भनेको त पोलिटिक्स भयो, पार्टी पोलिटिक्स, हाम्रो आन्तरिक पोलिटिक्स त छँदैछ। अर्को पी भनेको पैसाकै कुरो हो होइन, चुनावमा अनावश्यक रूपमा पैसाले इन्फ्लुएन्स गर्ने आदि इत्यादि। अर्को पावर भनेपछि यहाँ एनआरएन आइसकेपछि एउटा पहुँच जुन हुन्छ नेपाल सरकारसँग, त्यसलाई पनि दुरुपयोग गर्ने भनौँ न, सदुपयोग भन्दा पनि यो 3Pबाट चाहिँ एनआरएनए मुक्त चाहिँ हुनुपर्छ भन्ने एउटा अभियान चाहिँ थियो। यही कारणले गर्दाखेरि नै हामी बिच विभाजन, खिचातानी, हामीप्रति धेरै गैर आवासीय नेपालीहरू आकर्षण नहुने, 80 लाख गैर आवासीय नेपाली छौँ भन्छौँ, तर आबद्धताको हिसाबले अब 1,30,000 जति छन् दुवैतिरको मिलाएर सदस्यहरू भनेको त्यो लगभग 2% हुन्छ। 98% गैर आवासीय नेपालीहरू हामीसँग आबद्ध चाहिँ छैनन् होइन। उनीहरूलाई पनि हामीले लिएर आउनुपर्ने चाहिँ अहिले आवश्यकता चाहिँ छ। साँच्चीकै नेपाल सरकारले अपेक्षा गरे अनुसारको लगानी भित्राउने कुराहरू, अरू बौद्धिक लगानी भित्राउने कुराहरू, नलेज ट्रान्सफर कुराहरू चाहिँ गर्ने हो भने सबै त्यो नेपाली बाहिर भएको त मैले अथाह सागर भन्छु, त्यसलाई यहाँ सँगसँगै जोड्न एकदम जरुरी देख्छु। यो मेरो पहिलो चुनौती त यहाँले भने जस्तै गरेर अहिले धेरै समय बाहिर भएका साथीहरू, हिजो सामाजिक सञ्जालमा झैझगडा गर्ने साथीहरू अहिले एउटै टिममा छौँ, उहाँहरू बिच यहाँ एउटा चाहिँ वातावरण चाहिँ बनाउने त हाम्रो पहिलो चुनौती हो। र यो जुन एकतालाई दिगो बनाउने पनि अर्को चुनौती छँदैछ। अर्को कुरो एनआरएनलाई मैले चुनावी क्याम्पेनमा के भनेको यसलाई रिब्रान्डिङ चाहिँ गर्नु पर्यो। किन 2003 सालमा जुन संस्था स्थापना भएको थियो त्यति बेला त हामी थोरै नेपाली थियौँ, 5 लाख नेपाली थियौँ। त्यति बेला हाम्रो बच्चाहरू जन्मेका थिए, पहिल्यै जेनेरेसनका थिए होइन। अब अहिले यहाँ आउँदाखेरि त अब धेरै चेन्ज भएको छ, सङ्ख्याको हिसाबले 80 लाख भनिरहेछौँ। अब हाम्रो बच्चाहरू जन्मेर सेकेन्ड जेनेरेसनको बच्चाहरू आइसके। अब पोलिटिक्स हिसाबले, पोलिटिकल हिसाबले हेर्नुहुन्छ भने नेपालको विश्व पोलिटिक्स हिसाबले धेरै चेन्ज भएको हुनाले अब यो पुरानो तौर तरिका त्यति बेलाको लागि चाहिँ ठिक थियो। अब यो नयाँ परिवेशमा हामीले यसलाई पुरै चेन्ज गरेर जानुपर्छ। एनआरएन भनेको के हो, एनआरएन हेर्ने दृष्टिकोण के हो, के एनआरएन भनेको आर्थिक लगानी मात्रै हो कि एनआरएन भनेको बाहिर बस्ने, नेपालभित्रको नेपाल धेरै ठुलो, यहाँको भन्दा ठुलो भइसक्यो। खाडीमा जाने नेपालीहरू, दोस्रो पुस्ता गएर आएपछि नेपालीहरू, 5 पुस्ता पहिला गएका बर्मा, थाइल्यान्ड, मलेसियाका नेपालीहरू, ती सबै नेपालीहरूलाई जोड्न सक्यो भने मात्रै, पेसागत मान्छेहरूलाई जोड्न सक्यो भने मात्रै यो संस्था पनि आफै बलियो हुन्छ र साँच्चीकै राज्यले अपेक्षा गरे अनुसार चाहिँ काम हुन्छ। त्यो मेरो यो 1.5 वर्षको फोकस भनेको लगानी त आफ्नो छँदैछ, यो नागरिकताका विषयहरू जोडिएका आफ्नो छँदैछन्, यहाँभन्दा पनि बढी कसरी गैर आवासीय नेपालीहरूलाई चाहिँ जोड्ने भन्ने विषयमा मेरो धेरै प्रोग्रामहरू त्यता नै छन्। त्यसो भने हामीले गर्ने च्यारिटीका कुराहरू पनि 1.5 वर्षलाई अलिकति कम गरौँ। मध्यपूर्वमा त्यहाँ समस्या भएका साथीहरूलाई हामीले सहयोग गर्न सक्छौँ। सहयोग त्यसो गऱ्यो भने बल्ल हामीसँग कनेक्सन हुने कुराहरू छन् होइन। त्यो मेरो इन्टायर फोकस भनेको कनेक्ट चाहिँ गरौँ बाहिर भएका सबै खालका गैर आवासीय नेपालीहरूलाई, सङ्घलाई ठुलो बनाऊँ। त्यसको लागि संस्थागत वैधानिक संरचनाका कुराहरू छन्। जस्तो हामीले यो अहिले निर्वाचन प्रणाली यस्तो छ कि तपाईँ काठमाडौँ आउनुपर्ने, भोट दिनुपर्ने, एउटै मान्छेले तपाईँको लाखौँ खर्च गर्नुपर्ने, अनि यो संस्थामा आउने त कोही छैनन्। त्यसमा अब यो गएको अधिवेशनले के के निर्णय गरेको छ भने अब निर्वाचन गर्नको लागि काठमाडौँ आउनु चाहिँ पर्दैन, आफ्नो ठाउँबाट प्रत्येक पञ्जीकृत सदस्यले, फेरि यो प्रतिनिधिले होइन कि प्रत्येक पञ्जीकृत सदस्यहरूले प्रत्यक्ष अनलाइनबाट भोट गरेर चाहिँ निर्वाचन नेतृत्व आउने। त्यो भइसक्यो त्यसले धेरै रेभोल्युसन किन ल्याउँछ भने त्यो हामी आफैमा डायस्पोरा एउटा शक्ति हो भन्ने कुराहरू चाहिँ त्यहाँ ल्याउने हो। किनभने अहिले हामीसँग 1,30,000 सदस्य छन्, यसलाई खुला रूपमा सबैले भोट हाल्ने बनाइदिनु भने हाम्रो अपेक्षा करिब करिब 3 लाख जति नै अब 2027मै हुन सक्छन् र इभेन्चुअली बढ्दै गएर 7-8 लाख 10-8 लाखको हाम्रो मेम्बरसिप बनाउन सक्यो केही वर्षमा भने त्यहाँबाट आउने त्यहाँबाट चुनेर आउने अध्यक्ष भनेको त्यसको पावर करिब करिब यहाँ राष्ट्रिय दलहरूको जति शक्ति बराबरै हुन्छ। त्यो भएपछि बल्ल हामीले सरकारसँग नेगोसिएसन गर्ने कुराहरू हामी आँखामा आँखामा जुधाएर आफ्ना मुद्दाहरू नेगोसिएसन चाहिँ गर्न सक्छौँ। त्यो आफैमा ठुलो फोर्स हुन्छ, किनभने त्यत्रो नेटवर्क चाहिँ भयो भने त्यो एउटा किसिमको रेभोल्युसन पनि ल्याउँछ जस्तो लाग्छ। हुन त व्यवहारमा जाँदा कस्तो हुन्छ हेर्दै जाउँ। यो मैले ल्याएको एउटा मेजर एजेन्डा थियो, त्यो चाहिँ यो गएकै यही अधिवेशनले नै पारित गरेको छ। यसलाई हामीले 27मा इम्प्लिमेन्ट गरेर हेर्छौँ नै होइन। त्यसो यी कुराहरू अलिक फरक डाइमेन्सनले अलि हेरौँ भन्ने नै मेरो चाहिँ विचार छ। यहाँ चाहिँ अब धेरै सेक्टरका कुराहरू, जस्तो एउटा त हामी फर्स्ट जेनेरेसनमा जति छौँ त्यसमा पनि अलि बढी पोलिटिक्ससँग आबद्ध, व्यवसायसँग आबद्ध साथीहरू मात्रै हुनुहुन्छ। त्यसको कारण के थियो भने एउटा यस्तो इम्प्रेसन गयो कि यो एनआरएन भनेको रिच म्यानहरूको क्लब हो, त्यहाँ चाहिँ पोलिटिकल प्लेग्राउन्ड जस्तो चाहिँ देखिन्छ भन्ने खालको एउटा इम्प्रेसन गएको थियो होइन। कमसेकम म नेतृत्वमा आएपछि म कुनै राजनैतिक दलसँग आबद्ध नभएको हुनाले र एकाडेमिक सेक्टरमा भएको हुनाले चाहिँ यो ऊर्जा चाहिँ अब चाहिँ जान्छ जस्तो लाग्छ। यद्यपि यसलाई हामीले अब गएको ती 2 महिना 3 महिना 4 महिनामा कस्तो खालको प्रोग्राम लिएर आउँछौँ त्यसले पनि भर पर्छ होला। अब हामीले अहिले एट्र्याक्सन गर्न खोजेको दोस्रो जेनेरेसनको बच्चाहरू हुन्छन्, त्यसको केही प्रोग्रामहरू हामीले सेट गरिसकेका छौँ। कमसेकम अरू केही गर्न नसक्ने कनेक्सन गर्नको लागि हामीले यो यही गएको अधिवेशनदेखि नै एकजना यो दोस्रो पुस्ताका गैर आवासीय नेपाली संयोजक भन्छौँ, त्यो भनेको त्यहीँ जन्मेर त्यहीँ पढेको बच्चाहरू, यो 25 वर्ष मुनिको, 30 वर्ष मुनिको भनेपछि उनीहरूले त्यो जेनेरेसनको मान्छेलाई उनीहरूले सजिलै कम्युनिकेसन गर्न सक्छन् कि हामीसँग भन्दा चाहिँ होइन। उनीहरूले आफ्ना कुराहरू बढी ल्याङ्ग्वेज अरू कुराहरू चाहिँ त्यो संयोजक हामीले यहाँ तोकेका छौँ। अब हरेक देशमा पनि हामीले संयोजक तोक्छौँ, एउटा सञ्जाल हामी चाहिँ पहिला गरौँ, उनीहरूबाट हाम्रो कुरा सुनौँ, कसरी नेपालसँग कनेक्सन गर्न सकिन्छ। अर्को प्रोग्राम हामीले कमसेकम आउने समरमा केही नभए पनि केही हाम्रो छोराहरूलाई एउटा समर प्याकेज जस्तो गराएर चाहिँ शैक्षिक भ्रमणै जस्तो बनाएर लिएर आउन सक्छौँ। यसलाई अलिकति बढाउँदै गयो भनेदेखि चाहिँ एउटा नेपालसँग कनेक्सन हुने चाहिँ बाटो चाहिँ बन्छ, यतातिर छ। अब यता फोरेन इम्प्लोइमेन्टमा गएका साथीहरूलाई कनेक्सन गर्ने विषयमा हामीले कमसेकम त्यहाँ जानुभन्दा पहिला यही बिल्डिङमा कुनै एक ठाउँमा ल्याएर हामीले एउटा ओरिएन्टेसन जस्तो कार्यक्रम चाहिँ दियौँ। हुन त त्यो श्रम विभागले पनि गर्छ भन्ने हामीले चाहिँ सुनेका चाहिँ छौँ, तर श्रम विभागको बढी कागजी हो कि भन्ने हामीलाई फिडब्याक आएको छ। किन यहाँबाट जाँदाखेरि यहाँ प्लेन कसरी चढ्नेदेखि लिएर त्यहाँ एयरपोर्टमा कसरी झर्ने, त्यहाँ हाम्रो समस्या के हुन्, लिगल राइट्स के हुन्, त्यहाँ ल्याङ्ग्वेज ब्यारियर के छ, कल्चर ब्यारियर के छ, गर्न हुने नगर्ने कुरा के छन्, यी कुराहरूको सारा ज्ञान भएर गयो भनेदेखि चाहिँ सजिलो पनि हुन्छ। त्यो नहुँदाखेरि अनावश्यक झन्झटमा परेका कुराहरू छन्। कमसेकम त्यो कुरो यो यहाँ श्रम विभागको कर्मचारीले भन्दा हाम्रा त्यहाँका एनसिसी भनेको राष्ट्रिय समन्वय परिषद अध्यक्षहरू उहाँहरू जस्तै श्रमजीवी भएर त्यहाँ राम्रो गरेर लिडरसिपमा हुन्छ, उहाँहरूले चाहिँ भन्न सक्नुहुन्छ। अब यता मेन पावरबाट गयो भने त्यसको ट्रु इन्फर्मेसन आउँछ जस्तो चाहिँ लाग्दैन। कमसेकम यहाँ हरेक महिना एउटा रेगुलर प्रोग्राम राखौँ, हाम्रो साथीहरूले डिस्टेन्सली जुमबाट चाहिँ एउटा ट्रेनिङ गराउनुहुन्छ। त्यो भएपछि एउटा कनेक्सन यहीँबाट भयो नि, यहाँबाट जाँदा बित्तिकै उसले चाहिँ एनआरएन खोज्न थाल्छ। त्यस्तै विद्यार्थीहरूको पनि कुरा त्यही छ, यहाँ धेरै कन्सल्टेन्ट छन्, कसैले फल्स इन्फर्मेसन देलान् के गर्लान्, त्यस पनि हामीले रेगुलर एक दिन हामी यहाँ चाहिँ ओरिएन्टेसन प्रोग्राम राखेर त्यस्तै गरेर अस्ट्रेलिया अमेरिका जाने त हाम्रो विद्यार्थी भएर गएका हाम्रो भाइहरू नै अहिले चाहिँ लिडरसिप रोलमा चाहिँ छन्। उनीहरूभन्दा भुक्तभोगी त अरू कोही नै हुन सक्दैनन्। उनीहरूबाट हामीले चाहिँ एउटा ट्रेनिङ जस्तो कार्यक्रम दिन सक्यो भने उनीहरू पनि हामीसँग कनेक्सन चाहिँ भए। यस्ता थुप्रै थुप्रै प्रोग्रामहरू हामीले चाहिँ लिएका छौँ। खेलकुदबाट जोड्ने विषयहरू पनि छन्। हाम्रो दोस्रो पुस्ताका बच्चाहरू खेलकुदमा पनि राम्रै, अब म बेलायतमा बस्छु, त्यहाँ नेपालीहरू त्यहाँको लिगमा खेल्ने चाहिँ भइसकेका छन्। उनीहरूलाई पनि खेलकुदको माध्यमबाट पनि नेपालसँग जोड्न सक्ने विषय छन्। अर्को एउटा पपुलेसन छ यो रिटायर भइसकेको पपुलेसन, 60-65 वर्षमा त रिटायर हुने चलन छ त्यता होइन। उहाँहरू रिटायर भइसकेपछि अझै पनि 10-15 वर्ष चाहिँ केही गर्न सक्ने ऊर्जा उहाँहरूमा चाहिँ छ। उहाँहरू चाहिँ अब अहिले कमसेकम एउटा लोन्ली फिल गरे जस्तो महसुस गर्छु। अब यहाँ जस्तो सोसाइटी हुँदैन, वल्लो घर जाने पल्लो घर जाने गफ गर्ने होइन, आइसोलेटेड सोसाइटी हुन्छ होइन। अनि उहाँहरूलाई पनि केही गरौँ जस्तो लागिराखेको छ। त्यो खालको समुदायमा पनि त्यो पनि एउटा क्रिटिकल मास बनिराखेको छ अहिले। उहाँहरूलाई पनि आकर्षण गर्नु एकदम जरुरी छ। त्यसो भने विभिन्न सेक्टरमा भएका मान्छेहरूको स्पेसिफिक प्रोग्रामहरू हामी चाहिँ राख्दैछौँ ताकि हामीले जोड्न चाहिँ सकियोस्। त्यो अब एउटा टेक्नोलोजीको माध्यमबाट, अर्को प्रोग्रामको माध्यमबाट चुनौती छ तपाईँले भने जस्तै, तर अहिले कमसेकम सुरु गरियो भने आउने कार्यसमितिले त्यसलाई कन्टिन्युस गर्दै गएर फेरि यो 1.5 वर्षमा एकदमै यहाँ सबै मान्छे आइहाल्छन् भन्ने पनि होइन। एउटा हामीले पूर्वाधार बनाएर चाहिँ र एउटा हाम्रो संस्थाको पनि एउटा इन्टेन्सन हुनु पऱ्यो, हेर्ने फोकस कता हो त, पैसा मात्रै ल्याउने हो कि बाहिर बस्ने नेपालीहरूको लागि पनि हामीले चाहिँ हेर्ने हो भन्ने कुरो। संस्थाले नि मैले रिब्रान्डिङ भनेको त्यसलाई फरक किसिमले हेरौँ भन्ने कुरा हो होइन। कमसेकम संस्थाका यी कुराहरू एजेन्डा मैले इस्टाब्लिस गरेँ भने त्यसपछि म आउने साथीहरूले त बिस्तारै त्यसलाई जोड्दै जानुहुन्छ जस्तो लाग्छ। लगानी हामीले दुई किसिमले हेर्नुपर्छ। इन्डिभिजुअल मान्छेहरूले गरेको लगानी त प्रशस्तै हो, तपाईँहरूले कुनै डेटै नहेरिकन हेर्न सक्नुहुन्छ होइन। शेष दाईको यद्यपि अलि त्यो निर्माण गर्न ढिला भए पनि त्यहाँ तपाईँको 10-12 अरबको चाहिँ होटल त त्यहाँ छँदैछ होइन। उपेन्द्रजीको हस्पिटल छँदैछ ग्रान्डी होइन। अब जीवाजीको पनि धेरै सञ्चार क्षेत्रमा होटलमा, यो त आँखैले देख्नुपर्ने देखिएका कुराहरू चाहिँ छन् है।
संस्थागत रूपमा भन्नुभयो एनआरएनए।
अब संस्थागत रूपमा फेरि एनआरएनए यो सोसियल अर्गनाइजेसन भएको हुनाले फेरि आफैले यसको चाहिँ लगानी चाहिँ गर्दैन, फेरि लगानी गर्ने छुट छैन यहाँ होइन। यो सामाजिक संस्था भएर एनआरएनएको काम के हुन्छ भने बाहिर रहेका चाहिँ पोटेन्सियल इन्भेस्टरहरूलाई आइडेन्टिफाई गर्ने र यहाँ कुनै सरकारले अथवा एनआरएनका कोही लिडरहरूले चाहिँ कुनै एउटा प्रोजेक्ट छ भनेदेखि त्यो प्रोजेक्टमा लगानी गर्ने वातावरण चाहिँ बनाइदिने। अब अहिलेसम्म भएको चाहिँ के छ भने यो मोडेलमा त काम भइ नै राखेको छ, तर एउटा चाहिँ खुला छैन त्यहाँ भनौँ न। अब हाम्रो कोही पदाधिकारीहरूले एउटा हाइड्रो प्रोजेक्ट लग्यो भने यसलाई ओपन भन्दा पनि अब चिनेको यसो भनौँ न विभिन्न देशमा हाम्रो साथीहरू छन्, को को छन् है लगानी तपाईँले ल्याउनुहोस् भने त्यसरी भएको चाहिँ लगानी चाहिँ छन्। तर एकदमै खुला रूपमा कलेक्टिभ इन्भेस्टमेन्टमा दुईवटा मात्रै प्रोजेक्ट गएका छन् अहिलेसम्म। एउटा चाहिँ यो जीवा लामिछानेजी हुँदाखेरिको एनआरएन इन्फ्रास्ट्रक्चर, अब अहिले त त्यसको सेयर मार्केट पनि धेरै हाई भइसक्यो होइन। सुरुमा हामीले यो दर्दी खोलामा, लमजुङको दर्दी खोलाको हाइड्रो पावरबाट सुरु गरेको हो त्यो प्रोजेक्ट चाहिँ। अब अर्को यो पछिल्लो 10 अरबको भनेको नेपाल सरकारले 5% लगानी गरेर गर्ने हो। यसको त अब कम्पनी इस्टाब्लिस हुँदैछ अहिले होइन। यो हामी बिचको अलिकति विभाजनको कारणले पनि अलिकति इम्प्याक्ट गरेको छ। नेपाल सरकारले गर्नुपर्ने केही नीतिगत र व्यवहारिक कुराहरूलाई पनि त्यहाँ फुकाउनु बाँकी छ, घाटो फुकाउनलाई होइन। ती कुराहरू अन्तिम चरणमा छन्। अब हामी एक पनि भयौँ, अब नेपालमा नयाँ सरकार पनि आउँछ जुन इन्भेस्टमेन्ट फ्रेन्डली अथवा डायस्पोरा फ्रेन्डली चाहिँ सरकार आउने हामी अपेक्षा होइन, आइ नै हाल्यो जस्तो लाग्छ। उहाँहरूको त्यो घोषणापत्र हेर्दाखेरि त्यो देखिन्छ हामीले कम्पेयर गर्दाखेरि। त्यसो भने त 10 अरबको प्रोजेक्टले पनि अब एउटा मोमेन्टम लिन्छ जस्तो लाग्छ। र मेरो विचारमा 10 अरब भने त एउटा अहिले सुरुवाती हो मात्रै जस्तो लाग्छ। यदि सरकारले
कसको नाम के छ, के भन्दै अस्ति हजुरले भाषणमा कुन भन्नुभएको थियो त्यो 10 अर्बको प्रश्न?
यो नेपाल इन्भेस्टमेन्ट फन्ड भन्ने
ए हजुर।
अब त्यो वास्तवमा नेपाल सरकारले नै इनिसिएटिभ गरेर कि हामीले यो हाइड्रो प्रोजेक्ट यति पैसा चाहियो, यहाँ तपाईँहरूको लगानी चाहियो। लगानी भने अरबपतिको लगानी होइन कि सानो थोरै कमाइ हुनेहरूको पनि लगानी यहाँ जोड्न सकियो भनेदेखि चाहिँ योभन्दा धेरै प्रोजेक्ट गर्न सक्छ जस्तो लाग्छ। तर त्यो इनिसिएटिभ चाहिँ गभर्मेन्ट लेभलबाटै आइदियो भने अझ सजिलो हुन्छ।
एउटा विश्वसनीयता भयो नि त त्यसमा चाहिँ। वास्तवमा जुन जेनजी आन्दोलनमा त हाम्रो संस्थापक अध्यक्ष उपेन्द्र महतोको घरमै आगो लागि भयो, बस्ने स्थिति पनि छैन होइन।
च्यालेन्जहरूलाई। हजुर हजुर।
त किन भयो, कसो भयो, कसरी उहाँ सिलेक्टेड हुनुभयो, हामीलाई पनि एकदम अचम्म लागेको छ होइन।
यो त एउटा च्यालेन्ज भयो, यस्तै अन्य च्यालेन्जहरू पनि आउन सक्छन्।
अन्य च्यालेन्जहरू पनि आउन सक्छन् होइन, तर यस्तै परिस्थितिमा हामी चाहिने हो क्या डायस्पोरा नेपाली, किन यो त हाम्रै देश हो नि त।
हो हो।
हामी जस्तो अप्ठ्यारो परिस्थितिमा पनि पहिले पनि माओवादी आन्दोलनबाट देश आक्रान्त हुँदाखेरि चाहिँ यहाँ लगानी ल्याउनेहरू पनि एनआरएन नै थिए, किनभने बाहिरको अरू एफडिआई ल्याउन त फेरि यहाँको वातावरण असहज भएको ठाउँमा सजिलै आउने स्थिति त छैन। त्यसो हुनाले यो लगानीको कुरा, लगानी ल्याउन विश्वसनीयता छ भनेर अरू विदेशीहरूलाई चाहिँ प्रमाणीकरण गर्न पनि हामीले केही गर्नुपर्ने स्थिति छ, त्यो हामीलाई रियलाइजेसन भएको छ। फेरि यो पहिलो पुस्ताको गैर आवासीय नेपालीहरू भएको हुनाले हामी जसरी नै यो देशसँग एट्याचमेन्ट चाहिँ छौँ होइन, त्यसमा एउटा रिस्क लिएर पनि आउने चाहना चाहिँ छ। त्यस हुनाले अहिले अरू फरेन इन्भेस्टको भन्दा पनि एनआरएनको इन्भेस्टमेन्टमा सरकारले फोकस गर्नुपर्छ जस्तो लाग्छ, किनभने हामी आफ्नै देश हो नि त यो भन्ने हामीलाई लागिरहेको हुन्छ। अहिले उहाँहरूको हामीले अघि नै मैले भने जस्तै सबै पार्टीको घोषणापत्र हेऱ्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र डायस्पोराहरूले चाहेको कुराहरू जस्तो नागरिकताको विषय, जस्तो हामीले वंशजको नागरिकताको निरन्तरताको विषय उठाएका छौँ, त्यो घोषणापत्रमा उहाँहरूले पनि त्यो चाहिँ दिन सक्ने चाहिँ भन्नुभएको छ।
हजुर हजुर
लगानी मैत्री वातावरण भनेका छौँ। थुप्रै कुराहरू चाहिँ हाम्रो डायस्पोराले खोजेका कुराहरू चाहिँ भएको हुनाले चाहिँ र वास्तवमा अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेतृत्वमा हुनेहरू त हाम्रो पूर्व एनआरएन नै हुनुहुन्छ, अध्यक्षजीलाई नै पूर्व एनआरएन भन्न सकिने भयो।
हजुर
र कतिपय त हाम्रो त्यो राष्ट्रिय समन्वय परिषदको विभिन्न पदमा रहेर काम गरेका व्यक्तिहरूले पनि अहिले यहाँ एकदम महत्त्वपूर्ण ठाउँमा चाहिँ पुग्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यो हिसाबले पनि हाम्रा मुद्दाहरू चाहिँ अगाडि बढाउन सहज हुन्छ जस्तो हामीलाई लाग्छ। एनआरएनको समस्या रिजन वाइज छ, जस्तो मध्यपूर्वमा धेरै हाम्रो चाहिँ फरेन इम्प्लोइमेन्ट जाने भए हुनाले उहाँहरूको आफ्नो समस्या चाहिँ छ होइन।
हजुर हजुर।
अब त्यहाँ चाहिँ थुप्रै समस्याहरू छन् साना। म अस्ति मध्यपूर्वमै चुनावी प्रचार प्रसारकै क्रममा 4-5 देश गएँ, उहाँ सामान्य कुराहरू सरकारको नोटिसमा नआएको पनि हुनसक्छ। 2 वर्षको लागि वर्क पर्मिट लिएर गएको छ, 2.5 वर्षको लागि चाहिँ हेल्थ इन्सुरेन्स गर्नुपर्ने, 6 महिनाको सित्तैमा गर्नुपर्ने। अब त्यहाँ चोटपटक लाग्ने आदि इत्यादि मृत्युवरण त यी कुराहरू त छँदैछन् हाम्रो मेजर समस्याहरू होइन। यी त्यहाँको एउटा स्पेसिफिक समस्या छ। अब यता युरोप र अरू वेस्टर्न कन्ट्रीमा हेर्नुभयो भने अब हाम्रा सेकेन्ड जेनेरेसनको बच्चाहरूलाई कसरी हामीसँग कनेक्सन गर्ने भन्ने चाहिँ एउटा समस्याहरू छन्। यता एसिया मुलुकमा जानुभयो भने फेरि यो बर्मा, थाइल्यान्ड, फिजी, त्यहाँको हाम्रो 5 पुस्ताका नेपालीहरू त्यहाँ पुगिसके, उनीहरूलाई कसरी नेपालसँग कनेक्सन चाहिँ गर्ने भन्ने समस्याहरू छन्। त्यस हुनाले एउटै समस्याभन्दा पनि क्षेत्रगत रूपमा र क्षेत्र भने देशगत रूपमा आफ्ना आफ्ना समस्याहरू चाहिँ छन्। त्यसैले मैले अहिले के सोचिरहेको छु भने कमसेकम हाम्रा नेपालीहरू कहाँ कसरी बसिरहेको छ भने क्लियर पिक्चर न नेपाल सरकारलाई छ न हामीलाई छ। हामी एकदमै 80,000 80 लाख गैर आवासीय नेपाली छौँ भनेका चाहिँ छौँ, तर त्यो डेटा रिसर्चले दिएको डेटा जस्तो पनि मलाई लाग्दैन, एउटा अनुमानित डेटा जस्तो चाहिँ लाग्छ। र कमसेकम त्यहाँ हरेक देशमा बस्ने हाम्रो 90 देशमा त हाम्रो सञ्जालै छ। हामीले 110, 20, 30 कति देशमा नेपालीहरू बस्नुहुन्छ भन्ने अनुमान छ। संसारभरि बस्ने नेपाली कहाँ कसरी बसेका छन्, तिनीहरूको समस्या चाहिँ के हो, उनीहरूको पोटेन्सियल पनि के हो त, सम्भावना नै के हो, त्यो कुराहरू भएको एउटा व्हाइट पेपर तयार गर्न एकदमै जरुरी छ होइन। त्यसमा अब मैले अस्ति परराष्ट्र सचिवज्यूसँग पनि कुरा गरिरहेको थिएँ, त्यो खालको क्लियर पिक्चर भएको समस्या, ठुलो समस्यादेखि सानो समस्या, उनीहरूको आर्थिक रूपमा कसरी लगानी नेपाललाई सहयोग गर्न सक्छन्, बौद्धिक रूपमा कसरी गर्न सक्छन्, क्लियर पिक्चर भएको एउटा व्हाइट पेपर तयार पार्न सक्यो भने त्यसको आधारमा नेपाल सरकारले पनि नीति बनाउन सक्छ, हामी एनआरएनले नीति बनाउन सक्छ, नेपाल र डायस्पोरासँग रिलेटेड अरू सङ्घ संस्थाहरू जस्तो युएनसँग रिलेटेड आइएलओ आइओएमलाई पनि त्यो एकदम युजफुल हाम्रो चाहिँ डकुमेन्ट चाहिँ हुन सक्छ जस्तो लाग्छ। त्यस हुनाले मेरो कार्यकालमा त्यो हामी तयार पार्छौँ, एक्सपर्टहरू हायर गरेर हाम्रो ग्रासरुटका साथीहरूले दिने इन्फर्मेसन त्यहाँभन्दा रिलायबल व्यवहारिक इन्फर्मेसन त के हुनै सक्दैन। त्यसैले म मध्यपूर्व जाँदाखेरि नि है तपाईँहरूको समस्या अहिले मलाई टिपाउनुभन्दा पनि त्यो व्हाइट पेपरमा लिएर जाउँ, ताकि त्यो एउटा गुड रिसोर्स होस् सबैको लागि भनेको छु होइन। अनि यहाँले भन्नुभएको कुरा साँच्चीकै समस्या कहाँ छन् के छन्, मैले त एउटा स्न्यापसट यसो हिँड्दा डुल्दा पत्रिकामा पढ्दा मिडियामा सुनेका समय भरमा भनेको होइन। क्लियर पिक्चर चाहिँ व्हाइट पेपर आएपछि हामीले भन्न सकिन्छ जस्तो लाग्छ। अब यहाँले अहिले रिफर गर्नुभएको तत्कालीन समस्या, हाम्रो अब जेनरल समस्या त छँदैछन्। अब अहिले युद्धको कारणले हाम्रो नेपालीहरूलाई कसरी इम्प्याक्ट गर्यो भन्ने विषयमा हामीले त्यो घटना हुँदा बित्तिकै हाम्रो त्यहाँका राष्ट्रिय समन्वय परिषदका लिडरहरू, त्यहाँ भएका एम्बेसीहरू, त्यहाँ नेपाल सरकारको प्रतिनिधि, एनआरएनए बसेर हामी छलफल गरेर इमिडिएट हामीले गर्न सक्ने कुराहरू आइडेन्टिफाई गरिसकेका छौँ। ग्रासरुटमा हाम्रो साथीहरू एकदम रेडी हुनुहुन्छ, किनभने एम्बेसीको रिसोर्स पनि एकदम लिमिटेड हुन्छ, किनभने 5-7 जना कर्मचारी हुनुहुन्छ, त्यसमा पनि उहाँहरूको ल्याङ्ग्वेज ब्यारियर, हाम्रो चाहिँ कल्चरल ब्यारियरहरू थुप्रै समस्या भए हुनाले सानो घटना पऱ्यो भने कता फोन गर्ने के गर्ने भन्ने कुराहरू हाम्रा साथीहरूलाई सोध्न चाहिँ सजिलो हुन्छ होइन। हामीले कोभिडको बेलामा थुप्रै 2 लाखभन्दा बढी गैर आवासीय नेपालीहरूलाई प्रत्यक्ष रूपमा सहयोग गरेका थियौँ। त्यो भनेको त्यो गाडीको डिक्कीमा खाना लगाएर खाना खुवाउनेदेखि लिएर क्याम्पमा सुरक्षित गर्नेदेखि लिएर मेन्टल हेल्थ इस्युमा चाहिँ हामीले कार्यक्रम गर्नेदेखि लिएर हामीसँग त्यति बेला 250 जना डक्टर हुनुहुन्थ्यो वर्ल्ड वाइज। तपाईँको अब भाषाको नि समस्या छ कतिपय ठाउँ, उहाँहरूलाई नेपाली भाषामै फोन गरेर कोभिडको यस्तो गर्नुहोस् नगर्नुहोस् भनेर हामीलाई फोनकै भरमा पनि थुप्रै गैर आवासीय नेपालीहरूको ज्यान बचेको स्थिति चाहिँ छ होइन। त्यो खालको संरचना त हाम्रो विगतमा पनि थियो र यसमा पनि हामी ग्रासरुटमा चाहिँ हामी रेडी नै छौँ। इभ्याकुएटै गर्नु पऱ्यो भने पनि, त्यहाँ सेल्टर राख्नु पऱ्यो भने पनि हामी तयारी नै छौँ। त्यसमा हामीले नयाँ कार्य समिति एउटा डेडिकेटेड टिम बनाएर त्यहाँको स्थिति के हो, अहिले इमिडिएट चाहिँ हामीले गर्न सकिने सहयोग आर्थिक हिसाबमा हुन्छ कि ग्रासरुटमा हाम्रो साथीहरूले सहयोग गर्नुपर्ने हो। सुरु पनि गरिसक्नु भएको छ। कुवेतमा त्यहाँ थुप्रै एयरपोर्टमै अप्ठ्यारो परेका चाहिँ गैर आवासीय नेपालीलाई त्यहाँको कुवेत एनसिसीले चाहिँ रेस्क्यु गरिसकेको स्थिति चाहिँ छ। त्यसमा समग्रतामा हाम्रो ग्रासरुटमा हामी चाहिँ रेडी नै छौँ। यो लबिङ गर्ने कुराहरू त अब यो जस्तो नागरिकताको निरन्तरता, सम्पत्तिको सुरक्षा, यी कुराहरू त हाम्रा चाहिँ निरन्तर पर्मानेन्ट समस्या जस्ता भए होइन। र अब अरू हाम्रो फेरि अरू फिलान्थ्रोपिक प्रोग्रामहरू पनि छन् हाम्रा। त्यो हामी बिचको विभाजन, हामी कति 6 महिना त कामै गर्न पाएनौँ कोर्टको मुद्दाले, अनि फेरि आदि इत्यादिले गर्दाखेरि अब अहिले चलिराखेका प्रोजेक्टहरू त त्यति धेरै चाहिँ छैनन्। अहिले हाम्रो ठुलो लाप्राको प्रोजेक्ट थियो विगतमा, अब ती कुराहरू त पहिले बन्द भइसक्यो। अहिले हामीले यो सातै प्रदेशमा चाहिँ मोबाइल ब्लड बस दिने हाम्रो योजना थियो। हाम्रो कार्यकालमा केही ठाउँमा दियौँ, अब दुई ठाउँमा बाँकी छ, एउटा चाहिँ गण्डक प्रदेशमा, एउटा चाहिँ यो सेन्ट्रलमा पनि एउटा दियौँ। त्यो भए 7 प्रदेशमा चाहिँ ब्लड बस। त्यो भने एकदम कस्तो रहेछ भने अब त्यो घटनास्थलमै गएर ब्लड कलेक्सन गर्न सक्ने, दिन सक्ने भएको हुनाले धेरै मान्छेको त्यो ज्यान बच्दो रहेछ होइन। हामीले यता जनकपुरमा को कुरा चाहिँ सुन्दा हामीले विभिन्न रेड क्रससँग सहकार्य गरेर रेड क्रसलाई पनि दिने गरेका थियौँ। अब कमसेकम यो कार्यकालमा त्यो ब्लड बसको दुई ठाउँमा दियौँ भने सबै सातै प्रदेशमा ब्लड बस हुन्छ। त्यो प्रोजेक्ट चाहिँ धेरै ठुलो प्रोजेक्ट पनि होइन, 1-1.5 करोडको प्रोजेक्ट हो, त्यो हामी दिन्छौँ। त्यो बाहेक चाहिँ अब यो हरेक एनसिसी राष्ट्रिय समन्वय परिषदले एक कार्यकालमा कम्तीमा नेपालमा एउटा चाहिँ परियोजना लैजानुपर्छ है भने हामीले one NCC one charity project चाहिँ सुरु गरेका छौँ। त्यसलाई पनि हामी निरन्तरता दिन्छौँ नै। र अहिले अलिक फरक किसिमले कसरी दिन खोजिरहेछौँ भने पहिला उहाँहरूले चाहिँ आफ्नै किसिमले प्रोजेक्ट आइडेन्टिफाई गर्ने अनि आफ्नै किसिमले सिधै पैसा त्यहाँ पठाइदिने गर्नुहुन्थ्यो। हामीले खालि समन्वयकारी भूमिका हाम्रो त्यस्तो केही थिएन होइन। यसपालि चाहिँ हामीले के भनिरहेछौँ भने ल तपाईँहरूले हामी मार्फत हाम्रो च्यानल मार्फत जाने हो भने बरु यहाँ सचिवालयबाट अथवा अन्तर्राष्ट्रिय समन्वय परिषदबाट इन्सेन्टिभको लागि चाहिँ हामी केही चाहिँ पैसा तपाईँलाई दिन्छौँ र प्रोजेक्ट साँच्चीकै त्यहाँ बन्यो कि बनेन, किनभने अब पैसा लिएर गयो त मान्छेले सही सदुपयोग गरेको छ कि छैन त्यो मोनिटर गर्ने मेकानिजम उहाँहरू चाहिँ छैन, किनभने उहाँहरू आउनुहुन्छ, पैसा दिनुहुन्छ, जानुहुन्छ, त्यसको फलोअप पनि हुँदैन। कमसेकम यहाँ सचिवालयमा एउटा युनिटै राखेर अलिअलि पैसा हामीले पनि थपिदिन्छौँ, भयो भने त धेरै नै थप्छौँ, नभए केही थपिदिन्छौँ र प्रोजेक्टको मोनिटर पनि हामी गर्छौँ भनेर प्रस्ताव लाँदैछौँ। त्यो भएदेखि सायद अब 60 देशमा एउटा 60वटा प्रोजेक्ट चाहिँ स्कुल बनाउने हुनसक्छ, हस्पिटल बनाउने हुनसक्छ, अब अरू ट्रेनिङका प्रोग्राम हुन सक्छन्। ती प्रोग्राम दिन सक्यो भने पनि त्यसलाई पनि हामी निरन्तरता दिन्छौँ, तर अलिक फरक ढङ्गले दिने विचार गर्दैछौँ। अब नागरिकताको विषयमा अहिलेको संविधानले हामी विदेशी नागरिकता लिनेहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता लिने दिने भन्ने चाहिँ छ।
देख्नुहुन्छ हजुर?
त्यो नागरिकता सम्बन्धी राजनीति छुट्याएको छ।
तर राजनैतिक चाहिँ छुट्याएको छ। हजुर।
यो जुन ऐन, यो नागरिकता सम्बन्धी ऐनले त्यो कार्ड लिनलाई चाहिँ छुट वातावरण बनाएको छ, कार्ड लिन पनि पाइन्छ। तर कार्ड लिइसकेपछि त्यसको अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भनेको के हो भनेर डिफाइन गर्ने चाहिँ ऐन चाहिँ फेरि अर्को छ। त्यसलाई गैर आवासीय नेपाली सम्बन्धी ऐन भनिन्छ, जुन परराष्ट्र मन्त्रालयले हेर्छ। हुनुपर्थ्यो के भने त्यो दुईवटा ऐन चाहिँ सँगसँगै आउनु पर्थ्यो। त्यो भएपछि नागरिकता लिइसकेपछि लिएको काम के हो भन्ने थाहा हुन्थ्यो। अब अहिले नागरिकता लिएको छ तर त्यसलाई चाहिँ त्यो त्यहाँको इमिग्रेसनले पनि चिन्दैन, तपाईँको मालपोतले पनि चिन्दैन, अड्डाले पनि चिन्दैन, त्यो त कागजको खोस्टो जस्तो स्थिति छ होइन अहिले। त्यस हुनाले हामीले सुरुदेखि नै त्यो गैर आवासीय नेपाली सम्बन्धी ऐन लाई हामीले चाहिँ पार्लियामेन्टमा लैजानु पऱ्यो भने धेरै हामीले चाहिँ लबिङ गऱ्यौँ, त्यो सम्भव चाहिँ भएन। मलाई लाग्छ नयाँ सरकारले त्यसलाई प्राथमिकताको आधारमा त्यो ऐन अगाडि लैजान्छ। तर हामीलाई त्योभन्दा बढी आशा चाहिँ के छ भने अहिलेको 2/3 भएको हुनाले संविधान पनि संशोधन गर्न सक्ने अवस्था रहेको हुनाले कमसेकम वंशजको नागरिकताको निरन्तरता रहोस् भनेको मसँग यहाँ नेपालको वंशजको नागरिकता छ भने विदेशको नागरिकता लिँदाखेरि यहाँको चाहिँ जुन नागरिकता जुन रद्द हुने जुन अहिले व्यवस्था छ त्यसलाई मात्रै हटाइदियो भने कमसेकम फर्स्ट जेनेरेसनका हामी जो साबिकका नेपाली हौँ ती नेपालीहरूको वंशजको नागरिकता रहिरहन्छ। बरु हाम्रा बच्चाहरू जो जन्मिँदाखेरि जन्मिँदै त्यहाँको नागरिक भएर जन्मिन्छन् भन्नुहोस् न, अमेरिकामा अरू देशहरूमा। तिनीहरूको लागि चाहिँ के गर्ने भन्ने कुरो अब गैर आवासीय नेपाली नागरिकता दिएर हुन्छ कि कसरी सम्बोधन गर्न सकिन्छ। अब मलाई आशा चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने उहाँहरूको घोषणापत्रको आधारमा, उहाँहरूले पब्लिक फोरममा भनेको आधारमा यो वंशजको निरन्तरको नागरिकता पनि उहाँहरूले चाहिँ इभेन्चुअली संविधान संशोधन गरेर भए पनि त्यो ल्याउनुहुन्छ जस्तो लाग्छ। त्यो भनेको अब 2-3 वर्ष लाग्ला यो संविधान संशोधन गर्न पनि राष्ट्रिय सभाको कताको कम्पोजिसनले गर्दाखेरि तुरुन्तै नभए पनि। तर यो गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिको अधिकार के हो भन्ने कुरो त क्याबिनेटले चाह्यो भने एक दिनमै तपाईँको गरिदिन पनि सक्छ। कुन अर्थमा भने हुन त पार्लियामेन्ट लगेर ऐन त ल्याउन सकिन्छ, त्यति बेलासम्म अध्यादेशकै रूपमा पनि कमसेकम यो गैर आवासीय नेपाली नागरिकता हुनेले यी ठाउँमा चाहिँ आम नेपालीहरू जस्तै अधिकार पाउने मालपोतमा आदि इत्यादि भन्ने एउटा सानो अध्यादेशकै रूपमा ल्याइदियो भने पनि तत्कालै तपाईँको चाहिँ समस्या समाधान हुन्छ। अथवा नयाँ पार्लियामेन्ट बन्दा बित्तिकै त्यसलाई प्रायोरिटीमा राखेर, हुन त अब नयाँ सरकारको प्रायोरिटी कस्तो छ के छ थाहा छैन, तर यो सरकार बनाउनलाई बाहिर बस्ने डायस्पोरा नेपालीहरूको ठुलो हात भए हुनाले उहाँहरूले यसलाई पहिलो प्रायोरिटीमै राखेर त्यो ऐन चाहिँ चेन्ज गरिदिनु भने अहिले कमसेकम हामीले बुझेको गैर आवासीय नेपाली नागरिकताको अधिकार भनेको आम नेपालीहरूले पाउने जुन अधिकार छ माइनस तपाईँको पोलिटिकल अधिकार भयो भने त्यो नै हाम्रो गैर आवासीय नेपाली नागरिकहरूले पाउने अधिकार भन्ने हामीले बुझाइएको थियो होइन। तर अहिले ड्राफ्ट भएको चाहिँ जुन ऐन हेर्दाखेरि त एकदमै त्यस्तो फ्रेन्डली चाहिँ केही छैन, जागिर खान पनि नपाइने, सम्पत्तिको पनि सुरक्षाका विषयमा थुप्रै प्रश्नहरू चाहिँ छन्। र त्यो अहिले ड्राफ्ट भएको ऐनलाई कतै नहेरिकन जिरोबाट सुरु गरेर सिम्पल तपाईँको यो गैर आवासीय यो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेको यो हो भनेर सिम्पल डिफाइन गरिदियो भने अहिले धेरैको समय एउटा त्रास के छ भने अब यहाँ किनेको सम्पत्ति, पैतृक सम्पत्ति, आफैले विदेशमा कमाएको सम्पत्ति यहाँ छ होइन, त्यो चाहिँ के होला भन्ने त्रास छ। अर्को कुरो अब विदेशी नागरिकता लिएको छ, यहाँ आएर चाहिँ जग्गाको किनमेल गर्न, बेच्न आदि इत्यादि कारोबार गर्न, इभन त अहिले हामीले ब्याङ्क खातै खोल्न नसक्ने स्थिति भयो नि त तपाईँको। हामी यो नेसनल आइडेन्टिटी कार्ड नभएपछि त ब्याङ्क खाता खोल्ने स्थिति छैन। यी सामान्य कुराहरू छन्, तर त्यसले धेरै इम्प्याक्ट गरेको छ। यसलाई तत्काल सरकारले चाहिँ करेक्सन गर्न सक्छ जस्तो लाग्छ। जस्तो नेसनल आइडेन्टिटी नम्बर दिनलाई ल गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले गर्न सक्छ भने निर्णय गर्न त गाह्रो छैन नि त तपाईँको होइन।
हजुर।
त्यस हुनाले अब थुप्रै कुराहरू गर्न सक्छ सरकारले, संविधान संशोधन गरेर गर्ने, संविधान संशोधन नगरिकन सामान्य पार्लियामेन्टको बहुमतले गर्ने कुराहरू पनि थुप्रै छन्।
हजुर।
जहाँसम्म मतदाताको
उनीहरूको बाचा पत्रमा त ई भोटिङदेखिको राम्रो कुरा रहेछ।
अर्को चाहिँ जुन मतदानको चाहिँ कुराहरू चाहिँ छ, अब यो बाहिर बस्ने नेपाली पासपोर्टधारी नेपालीहरूलाई नै यो आम निर्वाचनमा मतदान गर्न दिनुपर्छ भने यो सरकारले कमसेकम सोच बनायो भनौँ न। पहिला त त्यो छलफलको विषय नै हुँदैन थियो। कमसेकम यो सरकारले सुशीला कार्कीको नेतृत्वमा सरकारले के छ, कस्तो सम्भावना छ भनेर उहाँले कमसेकम त्यसलाई चासो चाहिँ दिनुभयो। छोटो समय भएको हुनाले त्यो सम्भव चाहिँ देखिएन।
तर भौतिक रूपमा त्यहाँ गएर यहाँको जस्तै लाइन लाएर गर्ने भन्ने कुरा त असम्भवै देख्छु म, किनभने अब खाडीमा धेरै नेपालीहरू बस्नुहुन्छ, वेस्टर्न मुलुकमा बस्ने नेपालीहरूको अब धेरै त्यहाँ नेपाली पासपोर्टै भएका नेपाली भए पनि त्यहाँ अब विदेशी पासपोर्ट लिएका नेपाली हुनुहुन्छ, उहाँलाई मतदानको अधिकार दिने कुरो चाहिँ भएन। खाडीमा त तपाईँको 100-200 जना मान्छे जम्मा हुने ठाउँ पनि त्यो पोलिटिकल एक्टिभिटी गर्न नपाइने भए हुनाले त्यहाँ ठुलो ग्यादरिङ हुन सक्दैन। एम्बेसीको सानो प्राङ्गणमा कतिजना लिएर आउने, अनि त्यसमा पनि अब एउटा देश साउदीमा त एउटा एउटा सहरबाट अर्को सहरमा जान 2000 किलोमिटर चाहिँ ड्राइभ गर्नुपर्ने छ, कति ठाउँमा राख्ने। यसको सोल्युसन भनेको इलेक्ट्रोनिक भोटिङ नै हो, जुन हामीले यो संस्थामा 20औँ वर्षदेखि प्र्याक्टिसमै छ। अब जस्तो हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको भोटिङ गत साल पहिलोचोटि अनलाइन भयो, तर राष्ट्रिय समन्वय परिषदहरूले त दशौँचोटि गरिसक्यो, अमेरिका, अस्ट्रेलिया चाहिँ। र हामीले यसपालि पछिल्लोचोटि चाहिँ सम्बन्धित व्यक्तिले आफैले भोट हाल्न त सुनिश्चित गर्नु पऱ्यो नि, जस्तो इमेलबाट लिङ्क पठाएर हाल्नु भनेको त सुनिश्चित कुरा चाहिँ छैन। त्यही भएर हामीले लास्ट इयरदेखि अहिले फेसियल भेरिफिकेसन, भोटर्सको चाहिँ फोटो पहिल्यै तपाईँको हाम्रो सिस्टममा दर्ता भइसकेको हुन्छ। जुन दिन मतदान गर्छ, मतदान गर्दाखेरि उसको खिचेको जुन फोटो फेसियल भेरिफिकेसन र त्यो फोटो म्याच भयो भने मात्रै तपाईँको त्यो ब्यालेट पेपरभित्र छिर्न सकिन्छ, अन्यथा छिर्न सकिँदैन। भने तपाईँको भोट मैले हाल्न कोसिस गरेँ भने पनि त्यो सम्भव चाहिँ छैन, फेस म्याच चाहिँ गर्दैन। त्यो खालको सेक्युरिटी राखेर इलेक्सन गराउन सक्ने सिस्टम वास्तवमा यही एनआरएनमा हामी आइसकेपछि हामी फेरि यहाँ नेपालीहरू अलिक धेरै दायाँ बायाँ गर्ने जान्दछौँ फेरि होइन। पहिला इमेलबाट मात्रै हुँदाखेरि इमेल एउटा लिङ्क अरूलाई पठाइदिने, भोट अरूले हालिदिने भयो। त्यसलाई हामीले अलिकति कन्ट्रोल गर्नलाई चाहिँ यहाँ मोबाइलमा ओटिपी पठाइदियौँ। त्यो ओटिपी पठाउँदाखेरि त्यो ओटिपी त मागिहाल्छ मान्छेहरूले, त्यो नम्बर हालेपछि ब्यालेट पेपर छिर्न पाइयो। त्यो नहोस् भनेर सम्बन्धित मान्छेले आफै भोट गरोस् भनेर हामीले चाहिँ त्यो फेस भेरिफिकेसन सिस्टम प्रयोग गरेका छौँ। त्योभन्दा अझ उत्कृष्ट सिस्टम पनि डेभलप गर्न सक्छ सरकारले, आफैले नगरे पनि। यो रकेट साइन्स होइन, अलरेडी प्र्याक्टिसमा भएको विषयलाई गर्ने मात्रै कुरा हो होइन। जस्तै यहाँ पासपोर्ट छपाउनु विदेशी कम्पनीलाई दिन सकिन्छ भने भोटिङ गर्नलाई विदेशी कम्पनीलाई दिन नसक्ने भन्ने कुरो होइन, अथवा नेपाल सरकारले पनि टाइम लगाएर त्यस्तो चाहिँ डेभलप चाहिँ गर्न चाहिँ सक्छ। इलेक्ट्रोनिक भोटिङलाई सम्भव चाहिँ छ यदि इच्छा शक्ति भयो भने। कमसेकम धेरै सकिन्छ भने पनि एउटा पाइलट प्रोजेक्टको रूपमा एक दुई ठाउँमा यति बेलादेखि नै सुरु गरेको भने हुन्थ्यो। र हामीले अब यो गएको अधिवेशनले यो हाम्रा सबै पञ्जीकृत सदस्यहरूले प्रत्यक्ष अनलाइनबाट चाहिँ भोट गरेर नेतृत्व चुन्ने जुन हामीले पद्धति विकास गरेका छौँ, त्यसमा हामीले कमसेकम हाम्रा 2-3 लाख मेम्बर भएर त्यो सिस्टम चाहिँ काम गऱ्यो भने कमसेकम नेपाल सरकारलाई पनि एउटा त्यसलाई नमुनाको रूपमा चाहिँ लिन चाहिँ सक्छ। किन 3 लाखले गर्न सक्छ भने अर्को 6 लाख 10 लाखले गर्न नसक्ने भन्ने चाहिँ कुरो छैन। त्यसैले नयाँ सरकारलाई के छ भने हामी कोलाबोरेसन गर्न तयार छौँ, हामीले अहिले गरेका सिस्टमहरू पनि हामीले देखाउन तयार छौँ, हामी आफैले पनि एउटा सिस्टम डेभलप गरेका छौँ है। र तर हामीले आफै नै बनाएको सिस्टम अलिकति प्रश्न आएको हुनाले रिलायबिलिटीको भने हामीलाई अलिकति इन्फ्लुएन्स गर्छन् कि यहाँ अहिले बसिराखेको पदाधिकारीले भनेर हामीले पोहोर साल अस्ट्रेलियन कम्पनीलाई दिएका थियौँ, यसचोटि हामीले अमेरिकन कम्पनीलाई कन्ट्र्याक्ट दिएका थियौँ। यद्यपि हामीमा इलेक्सन गर्नु चाहिँ परेन। त्यसो हुनाले हजुरको प्रश्नको जवाब के हो भने अनलाइन सम्भव चाहिँ छ, तर इच्छा शक्ति चाहिँ हुनुपर्छ। जेनजी भनेको हाम्रा छोराहरू दोस्रो पुस्ता गैर आवासीय नेपालीहरू हुन्। त्यसको प्रोजेक्ट अघि नै भने जस्तै गरेर हामीले अब एउटा संयोजक यो अधिवेशन पहिलोचोटि हो, फेरि पहिला थिएन। हङकङको दिपमाला छोरीलाई हामीले चाहिँ त्यहाँ म यो इलेक्ट गरेको चाहिँ छ। अब उनको भूमिका चाहिँ सबै देशमा हामी त हेल्प गरिहाल्छौँ, सबै देशमा भएका त्यो पुस्ताका नेपालीहरूलाई चाहिँ एउटा कनेक्सन गर्ने, नेटवर्क बनाउने र त्यो उहाँहरूकै आइडिया अनुसार कसरी नेपालसँग उहाँलाई जोड्न सकिन्छ त्यो प्रोग्राम गर्ने हाम्रो चाहिँ प्लान छ। अहिले मैले अर्को यो शैक्षिक भ्रमणको कुरा त मैले गरिहालेँ, त्यो समर प्याकेज चाहिँ। नेपाल पनि अहिले फरक परिवेशमा चाहिँ छ। यो जेनजी आन्दोलन र त्यसपछि भएको आम निर्वाचनले हामी अहिले गैर आवासीय नेपाली सङ्घमा पनि फरक परिस्थिति आएको छ। अहिले कुन हिसाबमा भने हामी यत्रतत्र छरिएर रहेका सबै समूहहरू एक छौँ र यसको नेतृत्व पनि फरक धारको व्यक्तिलाई रिब्रान्डिङ भने हामीले फरक किसिमले लैजानुपर्छ। ठ्याक्कै नेपालकै पोलिटिक्स जस्तै होला, फरक किसिमले जानुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने त्यो ठ्याक्कै यो समयको म्याच गरे जस्तो पनि लाग्छ।
त्यस हुनाले सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई म आशावादी हुन भन्छु कि हामीले नयाँ सरकारसँग सहकार्य गर्ने अहिले अपर्च्युनिटी आएको छ, त्यसको लागि मेहनत गर्छौँ, त्यसमा हामीलाई साथ दिनु होला।